दलको बैठकमा जम्मा 3वटा एजेन्डाहरू मात्रै राखेका थियौँ, जसमा भर्खरै दर्ता भएका विधेयकहरूको विषय, अर्को अध्यादेशको विषय र अर्को हामीले उठाउनु पर्ने विषयवस्तुहरू, आकस्मिक, शून्य समय र विशेष समयमा के कस्ता मुद्दाहरू आगामी दिनमा उठाउने जाने भन्ने विषयमा 3वटा एजेन्डा मात्रै राखेका थियौँ। र भर्खरै हाम्रो संसदीय दलको बैठक पनि सकिसकेको छ र हामीले गरेका निर्णयअनुसार योभन्दा अगाडि पहिलो पटक सदनको बैठक चल्दै गर्दाखेरि हामीले सम्माननीयज्यू समक्ष बोल्नको लागि आकस्मिक समयमा समय माग्दै गर्दाखेरि उहाँले दिनुभएको थिएन र त्यसै गरी आगामी दिनमा पनि भर्खरै कार्यव्यवस्थाको बैठक पनि सकिसकेको छ। आगामी दिनमा हामी हरेक दिन आकस्मिक समय माग्नु परेको अवस्थामा हामी हरेक दिन आकस्मिक समय माग्नेछौँ भनेर राख्दै गर्दा पनि नदिने जस्तो प्रतिक्रिया दिनुभएको छ। भर्खरै कार्यव्यवस्थाको
भनेको त्यही अस्तिको विषयमा तपाईँहरू लगातार आकस्मिक समय लिइराख्ने, आफ्नो कुराहरू राख्ने भन्ने हो।
विषयवस्तु त आकस्मिक विषयवस्तु त एउटा सदन सकिसकेपछि अर्को सदन खोल्नुभन्दा अगाडि भएका विषयहरूको बारेमा बोल्ने गरिन्छ। त्यसरी नै हामी हरेक दिन कुनै आकस्मिक समयमा राख्नुपर्ने विषयहरू आयो भने आकस्मिक समयमा त्यसरी नै उठेर सभामुखलाई आकस्मिक समयको माग गरेर बोल्ने कुरा कसरी माग्ने भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। एकदम गम्भीर विषय यसलाई मानेर हामीले, किनकि अस्ति पनि हामीले समय पाएका थियौँ, त्यही भएर कसरी समय माग गर्न सकिन्छ र कसरी विषयवस्तुहरू उठान गर्ने भन्ने विषयमा छलफल गऱ्यौँ। र त्यसै गरी शून्य समयमा हामीले के कस्ताहरू विषयवस्तुहरू उठान गर्ने, प्रत्यक्ष निर्वाचित सांसदहरूले आफ्नो भूगोलको विषय बोल्ने र समानुपातिक सांसदहरूले नेसनल एजेन्डाहरूलाई कसरी उठाउने भन्ने विषयमा पनि छलफल गऱ्यौँ। र त्यसै गरेर विशेष समयमा सम्भवतः 1 घन्टा मात्रै विशेष समय चलेको खण्डमा हाम्रो दलले प्राप्त गर्ने समय भनेको 4 देखि 5 मिनट मात्रै हुन्छ। 2 घन्टा समय प्राप्त गर्दै गर्दाखेरि 8 देखि 9 मिनट मात्रै प्राप्त गरिन्छ र त्यो समयमा हामीले पार्टीका एजेन्डा र हाम्रो पार्टी सभापतिका विषयहरू, सहकारीका विषयहरूलाई लिएर अगाडि बढ्ने भन्ने पनि निर्णय गऱ्यौँ। र त्यो सँगसँगै भोलि अध्यादेशमाथि अस्वीकारको सूचना हामीले दर्ता गराएका छौँ। 6वटा अध्यादेशमा हामीले 6वटामै दर्ता गराएका छौँ र यसमा को कोले बोल्ने भन्ने विषयमा पनि हामीले टुङ्गाएका छौँ। र त्यो सँगसँगै हामीले विधेयक अध्ययन समिति दलले पहिला पनि गठन गरेको थियो, त्यो गठन गरेको समितिलाई एक्टिभ बनाउँदै आज डाक्टर चन्दा कार्कीको संयोजकत्वमा त्यो विधेयक अध्ययन समिति एक्टिभ बनाएका छौँ।